गाइज, अहिले चाहिँ म आफ्नो बाबुलाई बोर्डिङ स्कुल पठाउन आएको के, अनि एकछिन यता आइसकेको छु यहाँ आन्टीको घरमा। हेर्न सक्नुहुन्छ यो हाम्रो आन्टीको घर, तिनवटा सटर अगाडिपट्टि हैन। अनि म चाहिँ अहिले यहाँ आइसकेको छु। तपाईहरुलाई आज यो आफ्नो आन्टीहरूको घर देखाउँछु के म। एकदम बङ्गला बनिसकेको छ यहाँ, हेर्नु त, यस्तो सिसा लगाएको छ कि खतरा। अब यस्तो घर बनाउने मेरो पनि प्लान हो, बट के गर्ने, पैसै छैन कि, कमाएकै छैन रुपियाँ। हेर्नु त बङ्गला। हाम्रो सुनिल भाइ चाहिँ अब भाइ पनि बहिनी पनि दुइटैले कमाइरहेछन् के खसाखस, अनि घर पनि बनिसकेको छ खत्रै। यता चाहिँ हाम्रो बाजे बुढु नमस्ते कहिदिए सकुन। बाजे चाहिँ अलि कान कम सुन्नुहुन्छ। नमस्ते करा बाजे। यता ए बाजेले नमस्ते गर्नुभयो। अनि यता बाहिर पनि टोइलेट बनाएको छ कि बाहिरको मान्छेलाई। नल्का पनि हेर्न सक्नुहुन्छ हैन, नल्का पनि बाहिर छ। अनि भित्रभित्र कस्तो बनाउनु भएको छ अब देखाउँछु म तपाईहरुलाई। यी हेर्नु, यहाँ चुलो जलिरहेछ बाहिर। यी हेर्नु पुरै बजै, हाम्रो बजै हुनुहुन्छ के यो। हाई गर्दै उठी, हाई गरिदिनु त।
हाई।
ऐसी खान देखा के हाम्रो बजै हुन् के।
हाई।
हेर्नु हैन,
मै हुँ खिड्की नै लगाइजान्छु, खिड्की लगा
ल ल बजैले खिड्की लगाइदिने भनिराख्नु भएको छ। यता चाहिँ यो किचन रहेको छ, हेर्नु एकदम दामी बनाउनु भएको छ कि यो किचन पनि। अनि यता यो चाहिँ बाथरुम, हेर्नुस् एकदम बाथरुम पनि एकदमै एउटा रुम बराबरको कोठा छ कि। रुम चाहिँ अब सुत्ने रुम चाहिँ दुईटा मात्रै छ, किनकि अगाडि सटर भएको नि त। यहाँ हेर्न सक्नुहुन्छ पलङ मस्तले सजाएर राखेको छ। यो चाहिँ मेरो बहिनीको फोटो लगाएको छ यहाँ पलङमा। एकदम राम्रो बेड छ यो। यहाँ पलङ राखेर रेडी भएछ, कोठाको सजावट भइसकेको छ। अब कलर गर्न चाहिँ बाँकी छ। हेर्नु एउटा बाथरुम चाहिँ यता, यो कोठाको लागि यो बाथरुम, दुईटा बाथरुम छ कि। अनि एउटा रुम चाहिँ यता छ, बजैहरूले सुत्ने रुम। यो बजैहरूको लागि रुम। अब म पनि बनाउने प्लान गरेको छु, तर के गर्ने होइन, अब पैसै कमाउन सकिएको छैन कि। यो चाहिँ हाम्रो भाइहरू कमाउन लाग्छन् धेरै पैसा, अनि छिट्टै बनाइसकेका छन् के घर। अब म छतमा जान्छु। कता हो कि खुल्ने यो? ए यता रहेछ। अहिले चाहिँ म छतको माथि आइसकेको छु। यहाँ एकदमै बचेको गिट्टी राम्ररी मिलाएर राख्नुभएको छ। अब यसको माथि पनि एक तल्लो उठाउने प्लान गरिरहेछन् कि हाम्रो भाइ बहिनीहरू। त्यही भएर अब चाँडै नै उठाइहाल्छन् जस्तो लाग्छ, एक सालभित्रै उठाइहाल्नुहुन्छ। उता चाहिँ पानी ट्याङ्की। यो चाहिँ हाम्रो आन्टीहरूको घर हो। एकछिन म सोचेँ आन्टीहरूको घरमा जाउँ, अब यसो भिडियो बनाइहालौँ, किनकि यस्तो घर बनाउने मेरो पनि प्लान हो कि, त्यही भएर। अब चाहिँ म पुरै घुमिसकेको छु, देखाइसकेको छु तपाईँहरूलाई। अब चाहिँ आन्टीहरू कहाँ गएछन्, कोही पनि छैनन् घरमा, बाजे र बजै मात्रै छन्।
बजै चाहिँ यता हेर्न सक्नुहुन्छ, दुध तताइराख्नु भएको छ के यो चुलोमा। अब मलाई भनिराख्नु भएको छ कि दुध खाएर जाऊ भनेर। अनि म अब एकछिन दुध खानलाई बसेको छु के। अब मेरो आफ्नै बजै हुनुहुन्छ यता, बाजे र बजै। म अब आछु यता एकछिन बजैहरूको घरको भिडियो बनाइहालौँ भनेर के। मेरो भाइले दाइ भिडियो बनाइदेऊ, भिडियो बनाइदेऊ भनेर खुब भनिरहेको थियो कि। अब दुबईमा छ नि त मेरो भाइ, अब घर देखेकै छैन बिचरा। अब राम्ररी भिडियो बनाइसकेको छु, अब पठाउँछु म यो भिडियो, भाइलाई पनि सेयर गर्छु। अब चाहिँ म दुध पनि खाइसकेको छु बजैहरूको घरमा। अब जान लाग्छु आफ्नो घरतिर। अब घरमा पनि धेरै काम छ के। र साथीहरू, आजको हाम्रो ब्लग यति नै। अब चाँडै नै नेक्स्ट ब्लगमा भेट हुने नै छौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.